ल है, हामी अहिले यो धुन्चे बजारमा आइपुग्यौँ है। अहिले चाहिँ अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ, हिँड्ने यात्रा सुरु हुन्छ यहाँबाट चाहिँ। अहिले यहाँ हेऱ्यो भने तपाईँहरू पारी देख्न सक्नुहुन्छ, जम्मै कुहिरो लागिरहेछ है, यस्तो रमाइलो छ। अब यहाँबाट चाहिँ हामी गोसाइकुण्डको लागि यात्रा गर्छौँ है त। अनि कता रे अमरजी, कता हिँड्नुभयो? ए गोसाइकुण्ड पो हो। कस्तो हुँदैछ त यात्रा?
भर्खर त सुरु भएको छ, खासै केही अनुभव गर्नु पाइएको छैन भाइ।
ए अनि हातमा के हो झुन्डाइरहेको?
रेटो बुल भन्छ, अब हामी चाहिँ अब सेतो बुल पर्यो, येल्लो बुल भन्नु पर्यो। लौरो देख्नुभयो, त्यस्तो लौरो किन्नु भनेर आएको छ।
ए टिमुर चाहिँ लिएर गएको र ल्याएछस् तैँले?
टिमुर ल्याएछ।
हँ?
के भन्ने? लट्ठी सानी भन्छ त।
सानो भयो भन्छन् भने। ल है, हामी यस्तो ठाउँबाट यात्रा गर्दैछौँ। यो चाहिँ तपाईँको केरुङ जाने बाटो रसुवाको, र अहिले हामी चाहिँ यो गोसाइकुण्ड जानका लागि अहिलेको यात्रा हाम्रो डिम्सासम्मको छ। सञ्जीव खनाल साथमा अमर शाक्य म छु। डिम्सासम्मको यात्रा छ हाम्रो आज चाहिँ। आज हामी डिम्सा पुग्छौँ। अहिले हामी गोसाइकुण्डको यात्रामा छौँ। एउटा राम्रो खोला परेको छ साथमा, यहाँ एउटा पुल पनि छ। मान्छेहरूको यात्रा भइरहेको छ, हामी पनि यात्रा गरिरहेछौँ। यो निकै मनमोहक दृश्य रहेको छ। यो दृश्यहरूले साँच्चै नै भन्ने हो भने यात्रा निकै महत्त्वपूर्ण रहेको जानकारी गराउन चाहन्छु। सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, म पनि आफ्नै धुनमा छु। पालै पालो जाऊँ है, पालै पालो। यो चाहिँ पुलमा पालै पालो जानुपर्ने देखिया छ।
ए खाना खानु
अहिले हामी पुल क्रस गर्दैछौँ। पुलमा बडा पिङ खेलेको जस्तो अनुभव भइरहेछ। तल यता खोलो बगिरहेछ, यता माथि पनि खोलो बगिरहेछ। यो खोलो सँगै यो पुलमा मान्छेहरूको हिँड्ने क्रम जारी छ। अब चाहिँ हामी उकालो लाग्दैछौँ। निकै रमाइलो भइरहेछ यात्रा। साथमा यहाँ लौरी पनि छ है। यो निकै महत्त्वपूर्ण यात्रा भइरहेको छ, रमाइलो भइरहेछ। यता मान्छेहरू आउने क्रम जारी छ, साथमा खोलो पनि छ। अब यो गोसाइकुण्ड जाने क्रममा उकालो चढ्ने क्रम जारी छ। यो हामी डाँडा डाँडातिर आउँदैछौँ। देउराली पुग्न लागेको भन्ने कुरो जानकारी प्राप्त भएको छ।
देउराली भन्ज्याङ
पुग्दैछौँ भन्ने कुरो छ। उकालोमा सबैको हातमा लट्ठी, लट्ठी नभएको कसैसँग छैन होला, सबैसँग लट्ठी। हाम्रो खनालजी पनि लट्ठीको साथमा
कुन भ्लग हो हजुरको?
यो मेमोरीको लागि बनाइराखेको हो।
म त युट्युब च्यानल हो कि भन्दा।
युट्युब च्यानल पनि छ, के छ र। यसरी हामी हिँड्दैछौँ। बाटो अलि ठाडो ठाडो उकालो आइरहेछ है, सिँढीको हिसाबमा हेर्ने हो भने। अब यहाँबाट अब हामी देउराली पुग्दैछौँ है। यो पछाडि चाहिँ यहाँ कोही साथीहरू रेस्ट गर्दै हुनुहुन्छ। खनालजी, कस्तो अनुभव भइरहेछ त?
खुट्टा बाउरी, खुट्टा बाउरी।
हँ?
यहाँ बस्ने के भयो रे खनालजी?
खुट्टा बाउरो
कुन चाहिँ खुट्टा बाउड्यो रे? यस्तो तन्काम त, यस्तो खेलाम, यस्तो खेलाम, खेलाम खेलाम यसरी। ल अब एकछिन हाम्रो सञ्जीवजीको खुट्टा ठिक बनाएपछि हामी यहाँबाट मुभ गर्छौँ। अहिले हामी यो देउराली भन्ने ठाउँमा छौँ। यो देउरालीबाट सबैजना माथि उकालो लाग्दै हुनुहुन्छ, माथि डाँडामा पुग्छौँ हामी। अब यो देउरालीबाट हामी डिम्सा भन्ने ठाउँतिर जाँदैछौँ। सबैजना यहाँ अहिले खाजा खाएर रेस्ट गरेर फेरि हिँड्दै गरेको अवस्था छ। अब आजको बसाइ हाम्रो डिम्सामा हुन्छ।
यहाँ 3 घन्टाको हिँडाइ छ।
अहिले तपाईँले जुन ठाउँ देखिरहनु भएको छ यो चाहिँ देउराली हो। यो रसुवा गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत देउरालीमा पर्दो रहेछ। यता तपाईँले पारी हेर्नुभयो भने चाहिँ झरनाहरू देख्नुहुन्छ। त्यो झरनाहरू पहिला हामीले तलबाट माथि देख्थ्यौँ, अहिले लगभग हामीभन्दा तल देखिरहेछ झरनाहरू चाहिँ। अब अहिले माथि हुँदै गएपछि रुखहरू पनि सानो सानो त्यति धेरै नबढेको बुट्यानहरू टाइपको भइरहेको छ। अब यो उकालो हामी लाग्दैछौँ, भर्खरै खाजा खाएर सकियो। अब यो उकालोमा हामी चढ्दैछौँ। सबैजनाको हातमा लट्ठी देखिरहनु भएको छ। अब एकछिनपछि हामी अबको 1 अथवा 2 घन्टापछि हामी डिम्सा पुग्छौँ र आजको बसोबास हाम्रो डिम्सा रहनेछ। त्यसपछि भोलि बिहान 5 बजेदेखि उठेर गोसाइकुण्डको यात्रा तय गर्नेछौँ। यसको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला है त।
हाम्रो चाहिँ यो पुरै
यो अहिले गोसाइकुण्ड ट्रिपको क्रममा अहिले हामी डिम्सा भन्ने ठाउँमा बसेका छौँ। यो दिउँसो सञ्जीव खनाल चाहिँ यो खुट्टा बाउडिएर थचक्कै बसेको हुनाले यो तोरीको तेलले अहिले यहाँ मालिस गर्ने काम हुँदैछ।
यहाँनिर यहाँ पाइतलामा
अनि तेल प्रयोग गर्दै हुनुहुन्छ चर्चित एडिटर अमर साक्य। अनि तेल आफ्नो खुट्टा आफैले मालिस गर्दै हुनुहुन्छ सञ्जीव खनाल। र भिडियो मैले खिच्नु परेको हुनाले मैले केही पनि गरेको छैन। अनि यहाँ पुरै
यहाँ पाइतलाभित्र
पुरै पाइतालाभित्र भन्ने कुरो हो। त्यो बेडमा चाहिँ नचुवा, अरूभन्दा नि केटा हो। बेडमा जसै सुत्ने बेला सिक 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 हुन्छ। अनि यो हाम्रो सुत्ने ठाउँ है, यो चाहिँ हाम्रो सुत्ने ठाउँ।
5 स्टार होटल हो होइन?
अनि यो जुन बोतलमा भएको चिज चाहिँ यो चाहिँ पानी, अर्कै पानी नसोच्नु होला, यो चाहिँ हाम्रो जीवनजल पानी हो खास होइन।
जीवन जलको
यहाँ अर्कै पानी खाएर हिँड्न सक्ने अवस्था यो बाटोमा छैन।
छैन, मैले चाहिँ अलिकति एक गिलास हान्ने हान्न चाहिँ होइन,
सुत्ने बेलामा
तर पानी जस्तै रहेछ ठ्याक्कै रहेछ।
पानी जस्तै रहेछ होइन, कहीँ छुँदैन रहेछ, सल्लो जान्छ आफै।
सञ्जीव खनाल अहिले मार्ने क्रममै हुनुहुन्छ। लगभग लगभग उहाँले अझ यो पछाडिको भाग मार्नुपर्ने हो, यो भाग यो भाग मार्नुपर्ने, यो यहाँ नसा छ नि, यो हो त्यो नसा हो, यो यहाँ यो नसा मार्ने काम भइरहेछ अहिले है।
घुँडामा हो कि
यो हाम्रो सम्पूर्ण युट्युब हेर्ने दर्शकहरूलाई जानकारीका लागि अहिले सञ्जीव खनाल
यति गरेपछि भोलि बिहान खुट्टा सुनिन्न। अनि बिहानभरिदेखि हिँडेको थकै लाग्यो सबै।
भरे माटो सुनिन्न भने यत्रो त हात्ती पाइलेको त खुट्टा यो
बिहान उठ्दाखेरि खुट्टै नचलेर के कस्तो सुतेको खुट्टै नचली
कत्रो रे अमर
हात्ती पाइलेको यो जत्रो माटो हुने होइन, पागा काख जत्रो भयो भने त अनि
खुट्टा काँधा हालेर।
गाह्रो छ।
अब चाहिँ हाम्रो साकेजीले तेल आफ्नो खुट्टामा आफैले रङ्गाउँदै हुनुहुन्छ।
सही हान्दो रहेछ यार, प्याच प्याच हान्दो रहेछ यार,
के हान्दो रहेछ रे?
प्याच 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 हान्छ हेर्न ल न ल न
ओछ्यानमा हानिदिएको।
फोर्स त्यो एकदम हाईको हो नि त्यो त। अब हामी बच्चा पाउनु मात्रै पाइन्छ, ज्वाना झोल खाइने तेल
अनि सिस्टम त पुरुषले पनि पाउनु आइसकेको छ।
ज्वाना झोल अहिले खाइको होइन, दाल साल पनि खाएको उता धन्न कास चाहिँ लागेन यार, कास लाग्यो त उहीँ ठहरै हो कि
तेल अब होइन, गर्मी थिएन नि त, त्यही भएर हो।
घाम लागेन चर्को
पैतालामा नि लगाउने होला
पैतालामा यस्तो लगाउनुहोस् कि
पैताला त लगाउँदिनँ म
होइन, पोलेको एकदम ठिक हुन्छ नि पैतालामा। यो एकदम शुद्ध तोरीको तेल हो कि गाउँबाट आएको केटा हो। तर यार तातो पानी एउटा थर्मसै ल्याउनु पर्ने रहेछ। अब यसरी कोही यदि तपाईँहरू ट्रेकिङमा जाँदै हुनुहुन्छ भने तातो पानी हाल्ने थर्मस चाहिँ नबिर्सिनु होला, हामीले चाहिँ भुल्यौँ।
गल्ती
यो एकदम महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरो हामीले यहाँ अनुभव गरिरहेछौँ होइन।
र कपडाहरू धेरै बोकेर हिँड्नु पनि आवश्यकता छैन है।
छैन। आफूलाई चाहिने
कपडा त चाहिने कपडा त ल्याइएछ, अहिले त्यो नभनिहालौँ, अहिले हामी ठाउँमा पुगेका छैनौँ। यो खुट्टाको यो भाग चाहिँ यहाँ फोकस गरौँ त। यो भाग छ नि, यो भाग चाहिँ यो जुन यहाँ एउटा नसा हुन्छ,
अनि तपाईँको त्यो रातो भएको घाउ लाएर हो कि हिँड्दा हिँड्दै हो दाइ?
होइन यो त पहिल्यै यो छोप्ने हो।
पहिले पहिले।
त्यो पहिल्यै हो।
यो जुन नसाको यो भाग छ, यो चाहिँ भागमा अलिक दुखाउँदो रहेछ क्या। त्यो भएर यहाँ तेल लगाएर यहाँ सानक्का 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 दिएपछि
यो यस्तो भएको दाइ, किन के भयो भन्दाखेरि तपाईँ खालि त्यो कम्प्युटरमा बस्ने कुर्सीमा बसेर खुट्टा खुम्चीको भएर त्यत्तिकै त्यत्तिकै भएर सिधा हुन पाएन।
हेरिसक्यो। तँ पनि खुब 5 भरि 7 भरि गएको मान्छे, हामीलाई पनि थाहा छ, फुर्ती लाउँछ होइन।
होइन दाइ, म त बिरामी भएर हो नि त। त्यो कारणले गर्दाखेरि
यो चाहिँ शुद्ध तोरीको तेल लाउँदाखेरि चाहिँ अरू केही नभने रिलिफ हुन्छ।
ल
यदि तपाईँहरू यस्तै ट्रेकिङमा जाँदै हुनुहुन्छ भने शुद्ध तोरीको तेल लिएर बोकेर हिँड्न चाहिँ नबिर्सिनु होला।
नभेटाला।
त्यति भएपछि ज्वानो मेन
साथमा ज्वानो, ज्वानो है, अघि साकेले भने जस्तै ज्वानोको झोल खुवाइहाल्यो, तेल लगाइरहेछ, बच्चा बच्ची पाउनु मात्रै बाँकी हो भने जस्तै।
त्यसलाई बाँकी त्यति हो।
अब हामी गोसाइकुण्ड गएपछि बच्चा बच्ची पाएछ र हो होइन त।
भयो,
यो हाम्रो लगभग 7-8 वर्षदेखिको प्लान अहिले आएर चाहिँ सक्सेस भएको छ।
सक्सेस भएको
यस्ता दुखाइहरूलाई हामीले यसरी यहाँ माडमुड पारेर पर भगाउँदैछौँ।
भगाउँदैछ। अनि यो तोरीको तेल लगाएपछि जुका पनि लाग्दैन एक नम्बरमा,
यो जुका नलाग्ने कारण चाहिँ त्यो त्यहाँ टोक्न आउँदाखेरि चिप्लेर लड्ने,
चिप्लिन्छ चिप्लिन्छ।
त्यो कारणले होला होइन?
राति चाहिँ अब आउँदैन जोग, यसै आउँदैन, भोलि आइहाल्यो भने भोलि
आउँदैन। यो हामीले भोलि बिहानको लागि हो। अझ भोलि बिहानको लागि त हाम्रो अर्को छ प्लान फेरि। तेल र के अरे बेसार हामीले मिक्स गरेर ल्याएको छौँ। भोलि बिहान चाहिँ त्यो तेल र बेसार लगाएर
तेल र बेसार लगाएर खसी मात्रै पार्नु माइछ
भूत ल्याउन बाँकी छ।
तेल बेसार लगाएर सबै हो क्या।
यसरी चाहिँ तेल लगाएपछि पैतालाहरू पोल्नेदेखि लिएर सबै कुराहरू
सबै सन्चो हुन्छ। त्यो नङको काप कापमा पनि यसो गर्नु त दाइ, छिराउनु भएको छ नि।
यो छिराइसकेको छु मैले झर्लक्क पारेपछि। बिहानको 5:30 5 बज्दैछ।
हामी निस्केको कति बजी दाइ?
अहिले हामी यहाँ चन्दनबारी भन्दा थोरै माथि आएका छौँ। अँध्यारो अँध्यारै छ। अब यो सबैजना अघि बिहान 4 बजीदेखि उठेर हिँडेको मान्छेहरूको आउने क्रम जारी छ। यो गोसाइकुण्डको यात्रामा बिहानदेखिको सिमसिम सिमसिम पानी परिरहेछ। सबैजना आफ्नो ध्यानमा हुनुहुन्छ, धुनमा हुनुहुन्छ। हामी पनि स्याँस्याँ र फ्याँफ्याँ गर्दै भए पनि हिँडिरहेछौँ। जे होस् यात्रा निकै रमाइलो भइरहेछ। सिमसिम पानी परिरहेछ। बाटो त्यस्तो धेरै हिलो छैन, तैपनि हिँड्नलाई चाहिँ आनन्द छ। अहिले हामी यो अलिकति रेस्टिङ पोइन्टमा आइपुग्यौँ। हामी यो थर्पु नम्बर 29 भन्नेमा आइपुग्यौँ। अब यहाँबाट हाम्रो फेरि अगाडि उकालो लाग्छौँ। अहिले हामी अब यो चोलाङ्गे पाटी कि छोलाङ्गे पाटी भन्नेतिर जाँदैछौँ। यहाँबाट लगभग 1.5 घन्टाको दूरीमा हामी त्यहाँ पुग्छौँ। हामी बिहान 4 बजे डिम्सा भन्ने ठाउँबाट उठेर हिँडेको हो। खनालजी, कस्तो अनुभव भइरहेछ त?
यो दाइ अहिलेसम्म एकदम बेटर छ दाइ, एकदम सबै ठिकठाक छ। हिजो चाहिँ अलिकति खुट्टा फर्केर अलिकति समस्या पर्यो, त्यो देउरालीभन्दा अलिकति तलपट्टि। अहिले अनि हिजो राति चाहिँ तेल लाएर खुट्टा मालिस गरियो।
सिमसिम पानी परिरहेछ, सबैजना हिँड्दै हुनुहुन्छ, साथमा हामी पनि हिँडिरहेछौँ। यो अलि बिहान 6 पनि बजेको छैन, 5:30 बजेको टाइम हो यो। यो 5:30 बजेको टाइममा हुसु पनि छ, हल्का सिमसिम पानी अथवा फ्यास फ्यास त्यो तुसारो जस्तो पनि परिरहेछ, त्यसले पनि होला टाउकोमा शीत चलिरहेछ। ल अब हामी फेरि अर्को ठाउँमा भेट्छौँ है त गाइस। गोसाइकुण्ड ट्रिप अन्तर्गत अहिले हामी चोलाङपाटी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ बसेर अब एकछिन खाजासाजा खाने, अनि खाजा खाइसके पछाडि चाहिँ अब यहाँ अहिले त यो उसले हुस्सुले छेकिसक्यो। एउटा यो लौरी विनायकको डाँडो भन्ने छ, यो डाँडो उक्लिन 3 घन्टा लाग्छ अरे। अब यहाँ बसेर एकछिन पेट पूजा गरेर अहिले हाम्रो सञ्जीव खनालजी 50 रुपियाँको तातो पानी खाँदै हुनुहुन्छ, अमर साके चाहिँ 50को कालो चिया खाँदै हुनुहुन्छ है। रमाइलो हुँदैछ। अब हामी यहाँ पछाडि चाहिँ लौरी विनायकको उकालो भनेपछि यो गोसाइकुण्ड आए मध्येमा सबैभन्दा डेन्जर उकालो भनेर यो लौरी विनायकको उकालोलाई चिनिँदो रहेछ। अब यहाँ पछि हामी लौरी विनायकको उकालोतर्फ लाग्छौँ। यो चाहिँ हामीले चोलाङपाटी भन्ने ठाउँमा चाहिँ बसेर एकछिन चिया सिया खाजा नास्ता टाइपको खाने भन्ने प्लान गरे अनुसार अहिले हाम्रो यहाँ यो चक्लेट खाने कार्यक्रम हुने कुरो भएको छ। लगाइ जब यो पछाडि हामी लाग्छौँ लौरी विनायकको उकालोतर्फ है त। ल यो चोलाङपाटीबाट अबको हाम्रो यात्रा चाहिँ लौरी विनायकतिर अगाडि बढिरहेछ। अब यो गोसाइकुण्ड जाने क्रममा चाहिँ सबैभन्दा ठाडो उकालो बाटो भनेर चाहिँ यो लौरी विनायकको बाटोलाई चाहिँ भनिँदो रहेछ होइन। अब यहाँ चोलाङपाटीमा बसेर खाजा नास्ता टन्न भएर अब यो उकालो उक्लने क्रम सुरु भएछ। निकै उकालो छ भन्ने कुरो पनि छ, 3 घन्टा लाग्छ भन्ने कुरो छ। हेरौँ अब यहाँबाटदेखि चाहिँ हाम्रो यात्रा अगाडि बढिरहेछ। मान्छेहरू यहाँ टन्नै छन्। ल गाइज, अब हामी चाहिँ एकैचोटि माथि लौरी विनायकमा भेट्छौँ है त। हामी अब यो लौरी विनायकको उकालो चढ्दैछौँ। सञ्जीव सर, के छ त स्थिति?
लौरी विनायकको उकालो दाइ भर्खर सुरु हुँदैछ।
Let's go.
अब कतिखेरसम्ममा हो बेला स्वास्थ्य पनि चेक गराइयो ठाउँ ठाउँमा शिविर दाइ, शिविर व्यवस्था पनि रहेछ।
सबैजनाहरू चढ्ने क्रम जारी छ।
शिविरमा स्वास्थ्य पनि चेक गराइयो।
प्रेसर कति रहेछ त?
मेरो त 110/60 पो देखायो, लो पो देखाइदियो हो।
ल हिँड्दै हिँड्दै कुरा गरौँ न।
के गर्ने हो, लो देखाएर त बर्बाद होला नि होइन दाइ।
ए भनेपछि जीवनजल पानी अलि पेल्न पर्यो हो।
जीवनजल पानी मागेको सरसित दिँदै दिनु भयो भने छैन भन्नुभयो।
लुकाएर
सर यस्तो गर्नु भएन नि, लो हुनेलाई दिनु पऱ्यो भनेको लुकाएर दिनुभएको थियो, त्यो पनि एउटा मात्र दिनुभयो।
त्यो पनि।
आत्मसन्तुष्टि छु त्यसमा पनि, धन्यवाद सरलाई।
ल ठिक छ, हामी अब लौरी विनायकको उकालोमा छौँ। यो फ्यास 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 परिरहेछ पर्न पनि है। चाहिँ हामी लौरी विनायकको उकालो चढ्दैछौँ। प्रकार प्रकारले उकालो चढ्ने काम भइरहेछ यहाँ। लगभग लगभग हामी 3600 मिटर, 36 होइन 3900 मिटर माथि आइपुगेका छौँ। तपाईँहरू तल देख्नुहुन्छ बादलहरू। लगभग यहाँ तपाईँहरूको गुराँसको सानसानो बुट्यानहरू बाहेक अरू त्यस्तो ठुलो रुखहरू केही नदेखिने हुँदाखेरि चाहिँ अक्सिजन लेभल कम हुँदै भएर चाहिँ लेक लाग्ने भन्ने कुरो रह्यो। ठुल्ठुलो बुट्यान नहुँदै भएर चाहिँ अब यो लौरी विनायकको डाँडोमा चढेपछि चाहिँ हामी के गोसाइकुण्डको लागि तेरपाई तेरपाई बाटो निर्धारण गर्छौँ। अनि अब यहाँ घोडाहरूलाई चाहिँ उहाँहरूले पठाऊ भन्नुहुँदो रहेछ, ए पठाऊ पठाऊ भन्नुहुँदो रहेछ। बिचबिचमा यसरी घोडाहरू पनि लिएर उहाँहरू बसिरहनु भएको छ है। अनि अब चाहिँ जे होस् गोसाइकुण्डको यात्रा निकै रमाइलो हुँदैछ। तर एउटा कुरा नि के भने गोसाइकुण्ड आउन ठुलो आँट चाहिन्छ भन्ने कुरो हामीले यो यात्राबाट भोग्यौँ। सानोतिनो आँटले गोसाइकुण्ड आइँदैन भन्ने कुरो हामीले भोग्यौँ। लौरी विनायकको उकालोमा छौँ है, हिँड्दैछौँ। अब यो डेस्टिनेसन गोसाइकुण्ड हो। यो गोसाइकुण्डमा आएभरिमा सबैभन्दा खतरनाक उकालो भन्ने कुरो छ यो
लौरी नाके डाँडो हो कि नाके डाँडो खास
लौरी विनायकको यो बाटो चाहिँ सबैजना यी ठाडो उकालो चाहिँ हिँड्ने क्रम छ।
होइन त? यो लौरी डाँडो भने फेरि यस्तो तीर्थस्थलमा जहाँ पनि हुँदो रहेछ।
यसमा हामी पनि स्याँस्याँ र फ्याँफ्याँ गर्दै हिँडिरहेको छौँ।
पाँच पोखरीमा पनि यस्तै थियो लौरी डाँडो, लौरी चढाउनु भन्दै
यो चाहिँ भर्खरै नेपाली सैनिकहरूले चाहिँ एउटा शिविर सञ्चालन गर्नुभएको रहेछ है।
ठाउँ ठाउँमा राख्नु भएको रहेछ।
यसमा प्रेसर चेक गराइयो, 140/90 रहेछ प्रेसर, भनेपछि लेक लाग्ने सम्भावना रहेन, ठिकै छ। ल है गाइज, हामी अगाडि बढिरहेछौँ है।
मलाई चाहिँ सम्भावना रह्यो।
अहिले हामी यो लौरी विनायकबाट बुद्ध मन्दिरको लागि उकालो चढ्दैछौँ। कोही दिदीबहिनीहरू आमाहरू चाहिँ उकालो चढ्न गाह्रो भएकोले घोडा चढ्दै हुनुहुन्छ। गोसाइकुण्ड त पुग्न पर्यो नि होइन दिदी? पुग्ने पुग्ने हो, सही हो सही हो। हामी चाहिँ अझै चढ्ने क्रममा छौँ। लगभग हामी 3971 मिटरको उचाइमा छौँ। अलिअलि टाउको भारी भएको अनुभव पनि गरिरहेछौँ। सञ्जीवजीले के हेर्नु लाउनु भएको त्यहाँ?
एउटा सिस्टम आउँथ्यो, कहाँ हरायो कहाँ
अगाडि बढौँ अगाडि बढौँ।
कति किलोमिटर हिँडिएछ भनेर आउँथ्यो कि त यहाँ
यहाँ यसरी यो घोडाहरू पनि हिँड्छन्। अब यहाँबाट हामी बुद्ध मन्दिरतर्फ जाँदैछौँ।
यहाँ आउनु पर्ने हो।
अब यो बुद्ध मन्दिरतर्फ जाने क्रममा चाहिँ सबैजनाहरूको हिँडाइ छ। अलिअलि टाउको भारी भएको जस्तो मात्रै अनुभव भइरहेछ हामीलाई चाहिँ। गाइस, गोसाइकुण्ड आउनेले चाहिँ ठुलो आँट लिएर आउनु होला, रमाइलो पनि छ दुःख पनि छ है त। ल हामी फेरि अब माथि बुद्ध मन्दिर पुगेपछि भेटौँ ल। अहिलेलाई चाहिँ यो माथि सबै हुस्सु लागिरहेछ, केही देखिया छैन। यो 3971 मिटरको उचाइमा हामी छौँ। अब कतिपय मान्छेहरू चाहिँ यहाँसम्म आइसकेर पनि तपाईँको
फोटो हो यो,
हिँड्न नसक्ने अवस्था आएपछि घोडा चढेर भए पनि गोसाइकुण्ड त पुग्न पर्यो भनेर घोडा चढिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। तर जे होस्, यो एउटा बिचट्टै रमाइलो ट्रिप भइरहेछ।
अद्भुत छ।
फेरि हामी अब माथि गएपछि फेरि अर्को एउटा भिडियोसँगै हुन्छौँ। अहिलेलाई अब हामी हिँड्न थाल्यौँ है गाइज।
यहाँ सास बढ्यो, टुकटुक भइरहेछ है। यत्रो उमेरमा पनि सास बढ्छ, थुक्क के भन्ने हामीलाई यार। है अब
गोसाइकुण्ड ट्रिप रमाइलो हुँदैछ।
कहाँदेखि आउनुभयो दाइ?
हेलो, ए अहिले त हामी त
रोकेर।
धेरै टाढा, पहिला डिम्सा आएर बसियो, बिहान 4 बजे डिम्साबाट उठेर हिँडेको।
यहाँ आउनु सक्ने मान्छे त नि।
अहिले कुन ठाउँमा आइपुग्नु भयो?
अहिले यो लौरी विनायक भन्ने ठाउँमा रहेछौँ हामी। अब यहाँबाट बुद्ध मन्दिर उकालो हिँड्दैछौँ, पुगेको छैन।
लौरी विनायकको उकालो हिँड्दै हुनुहुन्छ, विनायक पुग्नु भएको छैन।
अब यहाँबाट बुद्ध मन्दिर पुग्छ अरे भन्ने कुरो छ।
हजुर, यहीँमा खडा हो।
अनि बुद्ध मन्दिर पुगेपछि त्यहाँबाट अनि गोसाइकुण्ड चाहिँ 2 घन्टा 2.5 घन्टा लाग्छ भन्ने कुरो छ।
अनि कस्तो अनुभव भइरहेछ यसो लेक लाग्ने यताउति टाउको दुख्ने आज?
होइन, लेग लाइन त केही भएको छैन। अघि चाहिँ एकछिन हात झमझम झमझम गरिरहेको थियो, अहिले हात झमझम गर्न बन्द भइरहेछ। अहिले चाहिँ टाउको भारी भइरहेछ, तैपनि केही छैन।
ए
टाउकोलाई बेला बेला यो वाला दिएर हिँडिरहेछौँ, रमाइलो भइरहेछ है।
रमाइलो भइरहेछ।
ल है, कोहीहरू आउँदै हुनुहुन्छ भने यो भिडियो हेर्न नबिर्सिनु होला, होइन त?
हस्, नेक्स्ट अब अर्को ठाउँमा आयो नि त।
अर्को ठाउँबाट let's go.
Okay दाइ।
लगभग अब हामी बुद्ध मन्दिर नजिक पुग्ने पुग्ने क्रममा छौँ। यो अत्याधिक ठाडो उकालो छ, धेरै उकालो छ। अब हामी टुप्पोमा पुग्ने पुग्ने क्रममा छौँ। सास फुलिरहेछ, अलिकति टाउको पनि दुख्ने जस्तो भइरहेछ। ल यो तलको भ्यू हेर्न सक्नुहुन्छ, यो अचम्मको भ्यू छ यहाँ। ल हेर्नु, अब यहाँबाट हामी एकछिनमा बुद्ध मन्दिर पुग्छौँ। त्यसपछि चाहिँ बुद्ध मन्दिरबाट अनि हामी गोसाइकुण्डतिर लाग्छौँ। जे होस्, जतिसुकै दुःख भए पनि गोसाइकुण्ड आउँदाखेरिको मजा अर्कै हुन्छ, आनन्द छ। उहाँहरू
उकालो आइरहेको देखेको ठाउँ यही होइन र उकालो?
यही हो, यही हो, यही हो बुवा, यही हो। आइपुग्यो होइन त बुवा? अब आइपुग्यो। ल पिर नमानौँ, अब अलिकति हो। ल
पिरमाने छैन, हामीलाई खुसी लागेको छ।
कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हामी हेटौँडा।
हेटौँडादेखि आउनुभएको?
हजुर,
पहिलोपटक हो? कस्तो अनुभव गर्नुभयो त? थकाइ लागेको?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है?
थकेको म अनुभवै छैन, रमाइलो भइरहेछ।
है ठिक छ नि।
हिजो चाहिँ अलिक गाह्रो भएको थियो, हिजो चाहिँ अलिक गाह्रो अनुभव थियो। झन् लेक लाग्ने भन्ने ठाउँमा चाहिँ छैन।
88 वर्षको ससुराबालाई लिएर आयौँ हामीले।
ए है, 88 वर्षको ससुरबुवा हिँड्न सक्नु भएको त
हामीलाई एकदम खुसी छौँ हामी। ए हामीले भेटाउनु सकेका छैनौँ ससुराबालाई।
है? त्यो हुन त हो, फेरि पहिलाको बुवा आमाहरू चाहिँ पहिलाको शुद्ध खानेकुराहरू खाएर अलिक बलियो हुनुहुन्छ अहिलेको हामीभन्दा। कुरो ठिकै हो,
हामी त बोइलर भइहाल्यौँ।
हामी त बोइलर भयौँ कि, सही कुरो। ल ठिक छ, ल बिस्तारै हिँड्दै गर्नु होला। हेटौँडादेखि आउनु भएको रहेछ। ल है, यो गोसाइकुण्ड आउनलाई एक किसिमको साहस चाहिन्छ है साथीहरू। एक किसिमको साहस नभइकन चाहिँ गोसाइकुण्ड आउन मुस्किल छ।
मान्छेहरूले भने अनुसारले त डरले हामी आधी बाटोबाट झर्नु पर्ने हो कि जस्तोसम्म भएको थियो।
हो ल, अब हामी लगभग लगभग बुद्ध मन्दिर पुग्दैछौँ। फेरि हामी बुद्ध मन्दिर पुगे पछाडि अरू जानकारी गराउँछौँ है त। हाम्रो भिडियोसँग जोडिँदै रहनु होला। अहिले हामी बुद्ध मन्दिरमा छौँ।
यहाँ चाहिँ निःशुल्क स्वास्थ्य चेक जाँच हुँदो रहेछ। अक्सिजन लेभलदेखि लिएर हाई एल्टिट्युड हुनेहरूको लागि चाहिँ औषधि दिनुहुँदो रहेछ उहाँहरूले। तर हामीले चाहिँ त्यसको औषधि चाहिँ हामीले बिहान पहिल्यै सेवन गरेर आएका थियौँ। अब यहाँबाट चाहिँ लगभग गोसाइकुण्ड अब तेर्सो तेर्सो बाटो छ भन्ने कुरो जानकारी आएको छ। यहाँ चाहिँ उहाँहरू भजन गाउने पनि काम भइरहेछ। ल, यस्तो बुवाहरू पनि आउनुभएको रहेछ। कुन ठाउँबाट आउनुभयो बुवा? हजुर, नुवाकोटबाट आउनुभयो। कति वर्षको हुनुभयो? 75 वर्षमा यत्रो हाइटमा गेम गेम हिँडेर आउनु भएको छ है। हजुर, कडा हुनुहुन्छ है। हामी त 81 वर्षमा त सम्झिने। जे होस् गाह्रो भएको छैन नि बुवालाई। ठिक छ। ल, अब यहाँ भजनको कार्यक्रम भइरहेछ। म यो भजन कार्यक्रम पनि यहाँ देखाउन गइरहेको छु। ल है, ओ है नारायण, ओ भजन कार्यक्रम हुँदैछ है हाम्रो। ल गाइजहरू, अब हामी यहाँबाट चाहिँ अब गोसाइकुण्डको लागि अगाडि बढ्दैछौँ। हामी फेरि बाटोमा अरू कुरा भेट्नेछौँ। अहिले चाहिँ हाम्रो यो स्वास्थ्य शिविर चाहिँ यो अत्यन्तै राम्रो काम, त्यो व्यवस्थापन चाहिँ मलाई राम्रो लागिरहेछ। यहाँको चाहिँ मान्छेहरू आउने क्रम जारी छ। अब चाहिँ हामी गोसाइकुण्डतर्फ लाग्दैछौँ। गोसाइकुण्डतर्फ लाग्नका लागि चाहिँ अब यहाँबाट अलिकति तेर्सो तेर्सो छ भन्ने कुरो छ। 91
मेरो 96।
मभन्दा कडै रहेछौ तिमीहरू।
सञ्जीव कति रहेछ?
सञ्जीव सर कहाँ जानुभयो त? यहाँ हेल्थ चेकको काम पनि भइरहेछ है। ल, अब चाहिँ हामी यो बाटो चाहिँ गोसाइकुण्डतिर जाँदैछौँ। तपाईँलाई म यहाँ देखाउँछु, यता यस्तो धेरै हुस्सु लागिरहेछ। यो असाध्यै मनमोहक दृश्यहरू। अहिले यो अलिकति हुस्सु लाएर यसको दृश्यहरूले त्यति नराम्रो देखिए तापनि, तर अत्यन्तै राम्रो छ। ल, अब हामी फेरि अब गोसाइकुण्डतर्फ जाने बाटोहरूमा फेरि भेट्नेछौँ है गाइज। लगभग एउटा गेट जस्तो आइपुगिरहेछ यहाँ है। अब गोसाइकुण्डको प्रवेश गर्नका लागि यहाँबाट अगाडि बढ्दैछौँ। निकै हाई एल्टिट्युड भएको हुनाले अलि श्वास प्रश्वासमा थोरै समस्या जस्तो देखिन सक्छ, त्यो पनि टेन्सनको कुरो होइन। लगभग अब हामी यही समयमा गोसाइकुण्ड पुग्दैछौँ, तर अलिकति श्वास प्रश्वासको समस्या चाहिँ हुने सम्भावना रहेछ। त्यही भएर मेरो बोली पनि सानो सानो आइरहेछ है गाइज। मान्छेहरू यसरी आइरहेछन्, डाँडाहरूमा यसरी हिँड्ने क्रम जारी छ गाइज। अब चाहिँ हामी लगभग लगभग गोसाइकुण्ड पुग्न पुग्न लागिरहेका छौँ। अहिलेको यहाँको मौसम यस्तो छ, एकदम यो अक्सिजनको मात्रा लेभल कम हुने हुनाले श्वास प्रश्वासमा अलिकति समस्या देखिँदो रहेछ। अरू त ठिक छ। यहाँ हामी एकदम अब नजिक नजिक छौँ भन्ने कुरो छ, थाहा छैन कति नजिक छौँ। यहाँबाट हेऱ्यो भने तल यस्तो छ। अबको केही क्षणमा हामी गोसाइकुण्ड पुग्ने कुरो छ। यो बाटोहरू यस्तो प्रकारले फलामको रेलिङ हालेर बनाइएको छ ताकि भोलि यात्रुहरूलाई कुनै असुविधा नहोस् भन्ने हिसाबले। अबको एकछिनमा हामी गोसाइकुण्ड पुग्ने कुरो छ। उहाँहरू चाहिँ हाम्रो सेवक दाजुहरू हुनुहुन्छ, झोलाहरू बोकेर सेवा गरिरहनु भएको छ। यो घोडा चाहिँ तपाईँको त्यो बुद्ध मन्दिर भन्नेसम्म मात्रै आउँदो रहेछ, त्यहाँबाट यता चाहिँ घोडा ल्याउन नपाइँदो रहेछ। त्यहाँबाट यता चाहिँ अनिवार्य रूपमा 1-1.5 घन्टा चाहिँ हिँड्नै पर्ने भन्ने कुरा रहेछ। अब केही छिनमा हामी गोसाइकुण्ड पुग्छौँ है। यो अक्सिजनको कमीले होला सायद एकदम श्वास प्रश्वासमा चाहिँ समस्या हुँदो रहेछ। त्यो भनेको के हुँदो रहेछ भने टाउको अलिकति दुख्ने, टाउको भारी भएको जस्तो अनुभव हुने हुँदो रहेछ होइन। यस्तो भिरहरूको बिचबाट चाहिँ यसरी चाहिँ बाटो बनाइएको छ। अब चाहिँ अलिक तेर्सो तेर्सो बाटो जस्तो फिल भइरहेछ। अब केही छिनमा चाहिँ हामी आज गएर गोसाइकुण्डमै बसाइ हुन्छ। बसाइ पनि त्यहाँ एकदम प्याक छ। अब त्यो कसरी म्यानेज गर्ने भन्ने कुरो, जति जति माथि भयो गयो त्यति त्यति चाहिँ खानाको मूल्य बढ्दै जाँदो रहेछ। तल 360 थियो, माथि 400, 500, 600, गोसाइकुण्डमा चाहिँ 600 रुपियाँ छ अरे भन्ने कुरो छ। सास फुलिरहेको अवस्था छ अहिले चाहिँ। ल है, अब गोसाइकुण्ड पुगेपछि है, अब हामी एकछिनमा चाहिँ गोसाइकुण्ड पुग्छौँ। यस्तो भिरको बाटो छ,
आउँदाखेरि
यता यस्तो बादल छ। अबको एकछिनमा हामी चाहिँ गोसाइकुण्ड पुग्छौँ भन्ने कुरो छ, तर अब कति छिनमा भन्ने थाहा छैन। यस्तो छ है, हुसु लाएर केही देखिँदैन, यहाँको त्यहाँ मान्छे देखिँदैन। तर जाडो महिनामा लगाउने जस्तो कपडाहरू, ज्याकेट र टोपीहरू चाहिँ लगाएर आउनुपर्ने रहेछ है गोसाइकुण्डमा।
म त यस्तोतिर
ल अब चाहिँ हामी गोसाइकुण्ड आउन आउन लागेको अवस्था हो यो। यहाँ तपाईँले ऊ पर त्यो एउटा मान्छेहरूको लाइन अनुसार त्यहाँ देख्नु भएको छ। अब एकछिनमा चाहिँ हामी गोसाइकुण्ड पुग्न पुग्न लागेका छौँ। यो बाटो चाहिँ यसरी चाहिँ अब एकछिनमा चाहिँ तपाईँले त्यो पानी बगेको देखिरहनु भएको छ भने चाहिँ त्यहीँ नजिकै हो यो बाटो। अब एकछिनमा गोसाइकुण्ड पुग्छौँ हामी। खुट्टा गलेर फतक्कै खुट्टै नसर्दो रहेछ, चल्दैन, मरिकै खुट्टा नचल्दो रहेछ। अबको 45 मिनट लाग्छ हामीलाई त्यहाँ पुग्न अझै। लगभग आज हाम्रो हिँडाइ 8-9 घन्टा चाहिँ हिँडाइ भयो हाम्रो आज टोटलमा। यस्तो पहाडहरू देख्न सक्नुहुन्छ, चट्टानहरू ठुल्ठुलो चट्टानको यो बाटो हुँदै गोसाइकुण्ड जाँदैछौँ। आस्थाको धरोहर भोलेश्वरको, भगवान भोलेको धरोहरमा चाहिँ हामी जाँदैछौँ। कोही भक्तालुहरू चाहिँ दर्शन गरेर फर्किँदै हुनुहुन्छ, कोही चाहिँ जाँदै हुनुहुन्छ। जे होस्, त्यहाँ पुगेपछि चाहिँ एक किसिमको मन आनन्द हुने कुरामा चाहिँ ढुक्क छ।
अब चाहिँ हामी लाठी नै भइसक्यौँ नि दाइ।
अब पाइलो चल्दैन,
अब पाइलो चल्दैन।
सर्दैन त,
यहाँबाट ओह्रालो छ छन् चाहिँ, तर पनि उकालो चाहिँ अब
ओह्रालोमा खुट्टा थरथर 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 थर भइरह होला।
उकालो चाहिँ लगभग सबै सकायौँ होइन। अब पाटो ओह्रालोको छ,
अब
तर ओह्रालो झन् गाह्रो होला जस्तो देखिएको छ।
त्यो गएर त्यो कुण्डमा डुबुल्की मारेपछि सब ठिक हुन्छ अरे। ल
ल अब हामी अब ओह्रालो झर्छौँ, कुण्डमै भेट हुन्छौँ अब।
कुरो त्यसो छ। अब हामी ओह्रालो झर्छौँ अब। ल है गाइजहरू, हामी चाहिँ आज गोसाइकुण्ड आइपुग्यौँ। Welcome to hotel lake side. 4380 मिटरमा छौँ अहिले हामी। अब यहाँबाट चाहिँ, अब यहाँ चाहिँ यी दिदीहरू यहाँ पुरा खाजा बनाउनलाई रेडी हुनुहुन्छ। ल यस्तो हुसी लगाइरहेछ यहाँ, यी केही देखिया भए मरिजाउँ। अब यहाँ अलिकति तल झरेर हेरिन्छ के छ यहाँ कुरो, हुस्सुले केही देखिया छैन। यतातिर जम्मै यस्तै थुम्का थुम्काहरू मात्रै रहेछन्। ल यो बस्नको लागि है, हामीले पनि यो सुत्नको लागि कुनै होटलको रुमहरू प्राप्त गरेनौँ, त्यही भएर हामीले यस्तै यो टेन्ट, यो देखिरहेछ नि टेन्ट, यस्तै टेन्ट बुक गरौँ। यस टेन्टको मूल्य कति? 2500। हेरौँ है साथीहरू, 2500 रुपियाँमा चाहिँ खाएर एक छाक खाएर सुतेको चाहिँ रु 2500 रुपियाँ लाग्दो रहेछ यहाँ गोसाइकुण्डमा। अब मान्छेहरू आउने क्रम पनि जारी छ, जाने क्रम पनि जारी छ। तर यहाँ कोठा नपाएर सबै यो के अरे टिनको छानामाथि शीतमा सुत्ने क्रम पनि जारी छ। हेर्नुहोस् यस्तो छ। त्यही भएर अब हामी अलिकति अगाडि बढ्दैछौँ। अब चाहिँ यतातिर हेर्दैछौँ यहाँ। ल यहाँ चाहिँ खाजाहरू यसरी बन्छ। यहाँ खाजाहरू बनाउने ठाउँ हो। ठाउँ अनुसार खाजाहरूको रेट पनि फरक फरक छ। यहाँ ल गोसाइकुण्ड होटल नमस्ते भन्ने रहेछ यहाँ। अब यसपछि चाहिँ यहाँबाट अलिकति भ्यू देखाउँ न त भनेको हुस्सुले केही देखाए भयो मरिजाउँ होइन। त्यो भएको हुनाले अब यो भोलि आएर खुल्यो भने अलिअलि देखियो, नत्र यहाँ ढुङ्गा बाहेक अरू केही देखिएन। न यस्तो छ हालत यहाँ। अब यहाँ कुण्ड हेर्न जाउँ भनेको मलाई खासै अहिले कुण्ड हेर्न जाने शक्ति आइरहेको छैन। अलिक प्रेसर लो पनि भइरहेको हो कि सायद, टाउको दुखिने टाइपको अवस्था छ। के छ त यसमा खनालजी कुरो?
अघि एक ठाउँमा चाउचाउ पकाउनु पठाइयो झोल, त्यहाँ 300 कति तिर्यो दाइ?
350 तिरियो,
350 तिर्यो। अनि यो साइडमा मैले अहिले सोधेको 225,
जम्मा 2 मिनटको अन्तरमा।
2 मिनटको अन्तरमा 225।
ठिक छ, आफ्नो बिजनेस हो, गर्न त पाइयो।
बिजनेस हो यस्तो छ। अझ अलिकति तर चाहिँ 150मा चाउचाउ सुप
साकेजी के हेर्दै हुनुहुन्छ यहाँ?
भात आउँछु भनिरहेको थियो एउटाले, यता 400,
600 नि,
400देखि 600सम्म यतातिर।
600 नि खाजा त।
250ले दाल र भात भन्दा।
ल ठिकै छ। ल है गाइजहरू, अब अलिकति तलतिर लागौँ त साकेजी। कुण्डतिर यहाँबाट हामीलाई कुण्ड पुग्न कति टाइम लाग्ला? 2 मिनट। ल आऊ त, त्यहाँसम्म पुग्यो, त्यहाँसम्म पुगेर राम्रो केटा हो। ल मान्छेहरू आउने क्रम जारी छ, जाने क्रम पनि जारी छ, कोठा खोज्ने क्रम पनि जारी छ।
खाने क्रम पनि जारी छ।
कोही यस्तो छाप्रामा बसिरहनु भएको छ, कोही चाहिँ कोही छाप्रामा बसिरहनु भएको छ, कोही रुममा बसिरहनु भएको छ।
कोही टेन्टमा
तर रुममा बसिरहेका साथीहरूलाई मेरो अनुभवले सुनाउँदाखेरि चाहिँ एकदम गर्मी हुनेवाला छ। छाप्रो र सिलिङ चाहिँ ठिकै ठिकै हो। अब यहाँ यो केही देखिया छैन है। ल मान्छेहरू, ल यहाँ हाम्रो गोसाइकुण्डको हजुरको खबर के छ त? हजुरलाई निद्रा लागेकै हो त?
भैरव मस्त सुत्नु भएको छ, मस्त सुत्नु भएको छ।
भैरवजी मस्त सुत्नु भएको छ। तपाईँलाई चिसो हुँदैन? उठ्नुहोस्। उहाँले कुरो खासै गर्न चाहनु भएन। अब हामी फेरि अलिकति एकछिन कुण्डसम्म पुगौँ न त भन्ने कुरो भयो। ल तपाईँहरू फर्किनु भएको हो? ए ल यहाँ हाम्रो पूजा सामग्री पाउने पसल रहेछ। यहाँ सबै पूजा सामग्री पाउँछ होइन त दिदी? ल ए यहाँ चाहिँ सबै ल सबै पूजा सामग्री पाउने रहेछ। नुहाएर आयो पोखरीमा भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ। नुहाएर आयो पोखरीमा। ल आज यो हुस्सु लागेको हुनाले यहाँको ब्युटिफुल भ्युज चाहिँ हामीले यहाँ क्याप्चर गर्न असमर्थ भयौँ साथीहरू। तर हामी यहाँ गोसाइकुण्डमै छौँ है। अब यहाँको मौसम यस्तो छ कि त्यो अब यो पानी परेको हो कि फ्यास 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 परिरहेछ। मान्छेहरूको जाने क्रम पनि छ, आउने क्रम पनि छ।
अब हामी एकछिन कुण्डतिर पुगौँ भनेको कति तल रहेछ कुण्ड? कति तल दाजु कुण्ड? यहीँ नजिकै हो। ल एकछिन हामी कुण्डतिर पुग्दैछौँ। बहिनीहरू फर्किनु भएको हो? आजै फर्किने, उतै गएर बस्ने? ल यहाँ फर्किने क्रम पनि जारी छ, आउने क्रम पनि जारी छ। त चाहिँ के गर्छस् त, फर्किन्छस् कि बस्छस्? यो फर्क्यो यार, बस्ला भनेको त फर्क्यो यो चाहिँ। ल ठिकै छ। ल यी अलिअलि यहाँबाट बल्ल त्यो कुण्डको ऊ देखिन थाल्यो। भोलि बिहान हामी यहाँ डुबुल्की मार्ने भन्ने प्लान छ। साकेजी खोइ त कहाँ कहाँ अगाडि खोइ? एकछिन हामी कुण्डैसम्म पुगेर आउँछौँ। ल यो पूजा सामग्रीहरू यहाँ उपलब्ध हुँदो रहेछ, सबै चिजहरू, सबै चिजहरू भनेको जस्तो पूजा सामग्रीहरू सबै चिज यहाँ उपलब्ध छ। हामीले धुन्चेदेखि केही बोक्नुपर्ने आवश्यकता छैन। अब यहाँ ल यो पनि सुत्नका लागि प्रयोग गरिएको टेन्ट हो। सुत्नका लागि प्रयोग गरिएको ठाउँहरू यस्तो छ यहाँ।
खाना खाने के छ?
ल सुत्नका लागि यसरी नै यी टेन्टहरू बनाइएको छ। तपाईँले यदि होटलको रूपमा सुत्नु भने एकजनाको 5000 भन्ने जानकारी प्राप्त गऱ्यौँ हामीले। ल यहीँबाट झर्ने हो। अब केही देखिया छैन, भोलि बिहान अलिअलि देखिएला भन्ने आश गरौँ होइन त। अहिले एकछिन यसो कुण्ड हेरौँ न त। लगभग ल यो यस्तो छ कुण्ड, तर यहाँ केही देखिया छैन अहिले आज यो तुवालो लाएर। ल साथीहरू, अहिलेलाई यो तुवालो लागेको कारणले गर्दा कुण्ड नदेखेको हुनाले यसलाई फेरि हामी कन्टिन्यू गर्ने बाचा गर्दै हामी फेरि अगाडि आउँदैछौँ है त। गाइज आजको हाम्रो सुताइ यस्तो हुँदैछ। अमर साकेजी यहाँ यस्तो सुत्दै हुनुहुन्छ। यही हो त आजको सुताइ
यस्तै हो दाइ।
हो? हाम्रो सञ्जीव छेरी बुढी भन्दै हुनुहुन्छ। ल अब यसरी सुताइ हुँदैछ आज चाहिँ, यसरी टेन्टमा सुत्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ रुमहरू नपाइने हुनाले यसरी सुत्ने कार्यक्रम हुँदैछ गाइज। भोलि बिहान 3 बजे उठेर कुण्डमा गएर डुबुल्की लगाएर यारप्पा मन्दिरमा गएर दर्शन गरेर 6-7 बजीतिर हिँड्ने भन्ने प्लान छ। हेरौँ आजको सुताइ यस्तो छ गाइज।
ठिक छ होइन त?
पानी मनतातो छ है, पानी मनतातो।
पट्टि फर्केर
अत्यन्तै रमाइलो क्षण भयो। ल यो जिन्दगीमा चाहेको चिज पुरा गरियो है।
ल
भनेपछि ल है गाइजहरू, गोसाइकुण्डमा आएर डुबुल्की हान्नुपर्छ अर्को वर्ष। यो चाहिँ गोसाइकुण्ड हो, यो पुरै कुण्ड छ, यति ठुलो छ। यहाँ धेरैभन्दा धेरै भक्तजनहरू चाहिँ आज जनै पूर्णिमाको दिनमा चाहिँ डुबुल्की मार्नका लागि आउनु भएको छ। हामी पनि आयौँ, मैले त डुबुल्की मारिसकेँ, एकदम रमाइलो भयो। एकदम चिसो छ होला पानी भन्ने लागिरहेको थियो, तर जति सोचेको थियो त्यति चिसो पानी छैन। आएर यहाँ डुबुल्की मारियो। एउटा मनोकामना, एउटा धेरै वर्षदेखिको एउटा इच्छा थियो मेरो यहाँ आएर डुबुल्की मार्ने, होइन।
त्यहाँ ढुङ्गा ढुङ्गा बसेर फोटो खिच्न मन थियो होला।
यो डुबुल्की मारियो, एकदम अत्यन्तै खुसी लागिरहेछ। माथि हुने जस्तो टाउको दुखिरहेको थियो, यहाँ आएपछि मेरो टाउको दुख्नु सबै बन्द भइगयो। म एकदम खुसी छु। ल है, तपाईँहरू पनि अर्को वर्ष जनै पूर्णिमा मेलाको लागि आउन चाहनुहुन्छ भने धेरै होइन, 12 देखि 14 घन्टा हिँड्न पर्दो रहेछ। यदि चाहिँ हिँडेर आउन चाहन्छ भने आउनु होला है गाइजहरू। ऐ केटाहरू डुबुल्की हान्न जाँदैछन्। सञ्जीव खनाल सँगै जाऊ, सँगै जाऊ। ओ डुबुल्की ठाडो हानिदिउँ कि तेर्सो? ल तेर्सो हानिरहेको छु है मैले। 1 2 फेरि एकचोटि 3 3। साके यता फर्केर 1, यता फर्केर 2। आज हामी गोसाइकुण्डमा छौँ। यो गोसाइकुण्डमा यहाँ एकदम ठुलो मेला आज जनै पूर्णिमाको दिन। सबैजना यहाँ धेरैभन्दा धेरै भक्तालुजनहरू यहाँ चाहिँ गोसाइकुण्डमा डुबुल्की लगाउनको लागि आउनुहुन्छ। यो चाहिँ गोसाइकुण्ड हो, यो चाहिँ मेन कुण्ड हो गोसाइकुण्ड। तपाईँले जुन देखिरहनु भएको छ यो चाहिँ मेन गोसाइकुण्ड हो। अब यो कुण्ड पछाडि चाहिँ हामी यहाँबाट चाहिँ भगवान शिवले त्रिशूल खोपेको ठाउँ भनेर भन्छौँ। म तपाईँलाई देखाउँछु यहाँबाट जुम गरेर। यो ठाउँमा हामी जाँदैछौँ एकछिनमा, भगवान शिवले त्रिशूल खोपेको ठाउँ भनेर। यस पछाडि चाहिँ हामी अगाडि बढ्नेछौँ। यो चाहिँ अब भगवान शिवले त्रिशूल खोपेको ठाउँतिर जाँदैछौँ हामी। यो चाहिँ सबै गोसाइकुण्ड रहेको छ। यहाँ नुहाउने श्रद्धालु भक्तजनहरू चाहिँ गोसाइकुण्डमा डुबुल्की मार्नका लागि आइरहनु भएको छ। अब हामी यहाँ माथि भगवान शिवले त्रिशूल खोपेको ठाउँमा जाँदैछौँ। त्यहाँबाट चाहिँ जल लिएर आउनका लागि। सञ्जीव खनाल गायब भएको अवस्था छ अहिले, कहाँ चाहिँ छ कहाँ छ केही थाहा छैन, कहाँ गयो गयो थाहा छैन। यो चाहिँ सबै गोसाइकुण्ड रहेको छ है। आज चाहिँ यहाँ विशेष मेला, जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। यो सबै गोसाइकुण्ड छ। अब चाहिँ हामी माथि जाँदैछौँ, त्रिशूल धारा जाँदैछौँ है त गाइज। हामी अब त्रिशूल धारा जाँदैछौँ हामी है त। यो सबै गोसाइकुण्ड हो। अब यहाँबाट त्रिशूल धारामा जाँदैछौँ। त्रिशूल धारामा गएर जल लिएर, शुद्ध जलको रूपमा मानिन्छ त्रिशूल धारामा गएको जललाई जाँदैछौँ हामी। लगभग लगभग हाम्रो अब गोसाइकुण्ड दर्शनको अन्तिम अन्तिम केन्द्रबिन्दु जाँदैछौँ हामी। कस्तो हुँदैछ त साकेजी?
अब अहिले नुहाउँदाखेरि चाहिँ अलि चिसो चिसो भइरहेको थियो, अहिले चाहिँ तातिसकेको छ।
तात्यो होइन त?
तातिसकेको छ। मलाई डर लागिरहेको थियो चिसो भयङ्करै हुन्छ कि भनेर। सोचे जस्तो हुन छैन। माथि चाहिँ यस्तो भिरमा घोडा चढेको चढिरहेको छ, यस्तो डेन्जर, रातभरि चढिरहेको छ यहाँ घोडाहरू यार। माथि हाइट हेर्नु कस्तो ढुङ्गा क्या होइन।
यो चाहिँ भगवान शिवले कालकुट विष खाइसके पछाडि एकदम रन्थनिएर लो है म एकदम गाह्रो भयो भनेर आएपछि यहाँ भित्तामा आएर त्रिशूल हानेर चाहिँ पानी निकालेको ठाउँ त्रिशूल धारा गोसाइकुण्ड अन्तर्गत पर्छ। यही पानीबाट चाहिँ यो गोसाइकुण्डमा पानी जम्मा भएको भन्ने एउटा किंवदन्ती छ। यो गोसाइकुण्ड हो। अब हामी त्रिशूल धारातिर जाँदैछौँ। यो चाहिँ गोसाइकुण्डमा आम मान्छेहरू जाने आउने क्रम जारी छ। यो बडा मनमोहक ठाउँमा आइपुगेका छौँ हामी। यो चाहिँ बडा आनन्दको ठाउँ छ। अब एकछिनमा हामी त्रिशूल धारामा पुग्छौँ, त्यहाँबाट जल लिन्छौँ अनि त्यसमा हामी त्रिशूल चढाउँछौँ। त्यसपछि हाम्रो गोसाइकुण्डको यात्रा लगभग लगभग पुरा हुन्छ। यहाँभन्दा माथि सूर्यकुण्ड भन्ने छ। सूर्यकुण्ड जानका लागि मैले सम्भव देखाएको छैन, किनभने अझै 200-300 मिटर माथि हाइटमा छ। अहिले मान्छेलाई सास फेर्न गाह्रो भइरहेछ, अझै 200-300 मिटर माथि हाइट जान अलि मुस्किल मानेको छु मैले चाहिँ। त्यही भएर हामी सूर्यकुण्ड चाहिँ नजाने निर्णय भएको छ। यो चाहिँ त्रिशूल धारा जाँदैछौँ हामी। यो गोसाइकुण्ड दर्शनको डेस्टिनेसन पनि हो। मान्छेहरूको नुहाउने कार्यक्रमहरू भइरहेका पनि छन्। यहाँ तपाईँहरू यस्तो भिडहरू देख्नुहुन्छ, यस्तो भिडको उसमा चाहिँ भगवान्ले त्रिशूल खोपेको भन्ने एउटा किंवदन्ती रहेको छ। गाइजहरू, यो चाहिँ भगवान शिवले त्रिशूल खोपेको ठाउँ, जहाँबाट चाहिँ यो पानीहरू तपाईँले बगिरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आएर भगवान्ले त्रिशूल खोप्नु भएको भन्ने कुरो किंवदन्ती छ। त्यही अनुसार यहाँ मान्छेहरू यहाँबाट जल बोकेर लानका लागि चाहिँ एकदम भिडभाड छ यहाँ। अलि हुँदैन त। ल यहाँ हेर्न सक्नुहुन्छ। ल यो चाहिँ हेर्नु है, यो त्रिशूल धारा भन्ने ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ भगवान शिवले त्रिशूल खोपेर यो पानी निकालिएको भन्ने किंवदन्ती छ। यो पानी चाहिँ गएर तर गोसाई कुण्डमा गएर मिसिएको छ। अहिले अब कुण्डमा तुवालो लगाइसकेको छ गाइजहरू। ल हो गाइज, त्रिशूल धारा भन्ने ठाउँ चाहिँ यही हो है। भगवान शिवले त्रिशूल खोपेर पानी निकालेको ठाउँ भन्ने एउटा किंवदन्ती छ। यहाँ मान्छेहरू जल लिनका लागि एकदम ठुलो घुइँचो छ। अहिले चाहिँ हुसु आइसकेको छ। ल हेर्नु होला, यो चाहिँ गोसाइकुण्ड अन्तर्गतको त्रिशूल धारा भन्ने ठाउँ। यहाँ गएर चाहिँ त्रिशूल चढाउने एउटा संस्कार रहेछ। हामीले पनि त्रिशूल चढायौँ। एकदम आनन्दको महसुस भइरहेछ अहिले चाहिँ। अब चिसो बढ्दैछ। हाम्रो गोसाइकुण्डको डेस्टिनेसन यही नै हो। यहाँभन्दा माथि चाहिँ सूर्यकुण्ड भन्ने रहेको छ। सूर्यकुण्डमा जानका लागि अहिले यसपालि चाहिँ हामीले सम्भव भएन, त्यो भएर त्यसैलाई चाहिँ डेस्टिनेसनको रूपमा हामी टुङ्गाउँदैछौँ है त। ल माथिबाट चढाएर यसरी चाहिँ मान्छेहरू तल झरेर अब चाहिँ गोसाइकुण्डलाई चाहिँ एकचोटि परिक्रमा गर्ने भन्ने हिसाबले चाहिँ मान्छेहरू यसरी ढुङ्गाबाट झर्दैछन्। कोही यता यसरी गइरहेछन्। अब यसरी चाहिँ यो गोसाइकुण्डलाई चाहिँ एक राउन्ड परिक्रमा गर्ने भन्ने हिसाबले चाहिँ यो बाटो झर्ने काम हुँदैछ। यसरी मान्छेहरू झर्ने क्रम जारी छ। अमर शाक्य सिधा आऊ, सिधा। त्यहाँबाट सिधा आऊ तल, मतिर आऊ। बाटो सजिलो छ कि मतिर आऊ। हाम्रो अमर शाक्य ढुङ्गै ढुङ्गामा हिँड्दैछ है। ल आयो आयो, अब यी नजिकै हो यी। ल बिस्कुट खाएर जानुहोस् है, थकाइ लाग्ला। एक राउन्ड परिक्रमा गर्नुपर्छ। ल ओइ शाक्यजी आउनुहोस्।
यस्तो गाह्रो छ यार, अनि खनाउनु कसरी आउँछ बाटो?
कस्तो भयो अरे
म त त्यहाँ त कसरी जाउँ जस्तो भयो
है? गोसाइकुण्ड को कुण्डलाई हामी परिक्रमा गर्दैछौँ। यो परिक्रमा गरिसके पछाडि लगभग लगभग हाम्रो गोसाइकुण्ड ट्रिप सकिन्छ। यो हामीले तल बनाएको हो, घर बनाउने भन्ने कुरा हो। यो हामीले बाटामा बनाउँदै आएछौँ। साकेजीले बनाउने निर्णय गर्नुभयो, ल बनाउनुहोस्। यो घर बनायो भने अर्को जुनीमा आएर बस्न पाइन्छ अरे कि। किंवदन्ती छ। ल ल हेर्नुहोस् है, यो गोसाइकुण्डको भ्यू यहाँबाट अझै गजब देखिँदो रहेछ। ल यो चाहिँ हाम्रो गोसाइकुण्ड कुण्डको लागि हामी परिक्रमा गर्दैछौँ। कस्तो महसुस हुँदैछ साकेजी?
एकदमै खतरा महसुस। त्रिशुल धाराबाट चाहिँ हामी यो कालो ढुङ्गा हुँदै आएको, तर एकदमै क्रिटिकल छ यहाँ चाहिँ। अलिकति खुट्टा चिप्ल्यो भने सिधै त्यो ढुङ्गै ढुङ्गाको बिचमा चाहिँ फसिन्छ होइन, चोटपटक त अब स्योरै हो।
धेरै बजाएर आउनुपर्छ होइन?
अब यसको चाहिँ मलाई लाग्छ यसको सबै सत्य तथ्य हामीले चाहिँ एउटा यसो भने त्यो के भन्छ त्यसलाई किंवदन्ती हामीले स्वीकार्ने हो। तर यसका चाहिँ यो जति पनि सत्यता छ नि, यो सबै ढुङ्गा, यहाँको माटो, यहाँको पहाडलाई चाहिँ सबै सत्यता थाहा छ होइन दाइ?
हो त,
यति जुगौँ वर्षदेखि यो बसेका ढुङ्गाहरूलाई चाहिँ यहाँको सत्यताहरूदेखि लिएर हरेक
हो त, यस्तो छ। यो हेऱ्यो भने कसरी बसिरह होला भन्ने टाइपको छ।
परिवर्तन समय समयसँग
यो अचम्म छ, काला पत्थरै काला पत्थर छ। ल अब हाम्रो परिक्रमा सुरु हुन्छ गोसाइकुण्डलाई,
गोसाइकुण्ड परिक्रमा
सँगै गोसाइकुण्डको यात्रा समाप्ति घोषणा हुन्छ होइन?
सूर्यकुण्ड चाहिँ जान नसक्ने अवस्थामा छौँ।
छौँ हामी।
सूर्यकुण्ड यता आउनुभएको
हामी यता आयौँ, सूर्यकुण्ड माथि छ अरे, अलिक ए हो,
माथि हामी त ट्रकिङ गर्दै आयौँ।
कति घन्टा लाग्यो तपाईँहरूलाई सूर्यकुण्ड पुग्न?
पुग्न भन्दा यस्तो छ, हामी उतैबाट आयौँ,
ए उताबाट आउनुभएको तपाईँहरू?
घर कता तपाईँको?
ए
नुवाकोट हो?
होइन हाम्रो काठमाडौँ,
ए उताबाट आउनुभयो भने मतलब
हामी दुप्चेश्वर हुँदै आयौँ।
दुप्चेश्वर हुँदै।
ए त्यो बाटो कस्तो छ?
बाटो ठिक छ, उकालो त उकालै हो, तर कतिपयले भन्दाखेरि यताको भन्दा यो बाटो छोटो भन्ने कुरो भयो, तर हामी चाहिँ फर्स्टचोटि हो, यो बाटो मलाई थाहा छैन।
ए दुप्चेश्वर सूर्यकुण्ड
ल है गाइज, ल गोसाइकुण्ड परिक्रमा जारी छ। हेर्नु है, यो माथि चाहिँ त्रिशुलधारा हो। हामी यसलाई एक राउन्ड लगाएर हजारप्प पुण्य कमाएर गइन्छ। अब एक राउन्ड लगाएपछि पुण्य कमाइन्छ। अहिले परिक्रमा गर्ने क्रममा छौँ। कोही फोटो खिच्न व्यस्त हुनुहुन्छ, कोही भिडियो बनाउन व्यस्त हुनुहुन्छ, कोहीले ल यो यसरी यो चाहिँ घर बनाएको रे है साथीहरू। यो घर बनाएको एउटा किंवदन्ती के छ अरे भनेदेखि यो अहिले घर बनायो भने चाहिँ अर्को जुनीमा आएर यहाँ बस्न पाइन्छ भन्ने एउटा किंवदन्ती छ अरे कि। त्यही भएर यहाँ अरू ठाउँमा पनि देख्न सक्नुहुन्छ तपाईँले, घर थुप्रै बनिरहेको नि। यो संसार हामी अगाडि बढिरहौँ। अब चाहिँ हाम्रो यो गोसाइकुण्डको ट्रिप लगभग लगभग अन्तिम अन्तिम चरणमा छ, अब फर्किने हो।
घर पुगेपछि पुग्यो नि दिदी, तपाईँ कहाँबाट आउनुभएको?
ए पुगिन्छ आनन्दले,
हामी पनि त्यहीँबाट हो।
हौसला राख्नुहोस्। यत्रो दुःख गरेर ठाउँमा त आउनुभयो
घर पुग्न के पुग्नु होइन, 3 दिन लाग्यो नि पुगेछ घर त।
अनि हेर्नु है।
मकै धरी फाले खाने
ल पानी पनि हेर्नुहोस् गोसाइकुण्डको पुरा माथि माथि हुसु लगाइरहेको है होइन। र यहाँ चाहिँ
यो हेर यति त माथि देखिन्छ नि, मलाई चाहिँ डुबाउँछ यसले यति
डुबाउँछ हो।
यो देखिएको छैन।
पहाडै पहाडको बिचमा गोसाइकुण्ड रहेको छ। हामी परिक्रमा गर्दैछौँ। भैरवकुण्ड भन्ने कुरो सुन्नमा आयो।
यो गोसाइकुण्ड कतिपट्टि हो? पश्चिमपट्टि पऱ्यो,
खै ऊ सूर्य कता उडायो,
यो पूर्व भनेपछि यता पश्चिम होला नि त।
पश्चिम दक्षिण पर्यो। अनि यो डाँडाहरू भयो।
अब हामी गोसाइकुण्डलाई परिक्रमा गरेर लगभग लगभग सकायौँ। अब यहाँबाट चाहिँ झरेको पानी चाहिँ त्रिशुली नदी भन्ने कुरा छ। हामी त्यो माथि घरमा बसेको हो, बस्दाखेरि चाहिँ यो चाहिँ गोसाइकुण्डको एउटा अलौकिक भ्युज है। यो चाहिँ यो अलौकिक भ्युज प्रत्यक्ष रूपमा हेर्नलाई जो तैँले त्यति धेरै मौका पाउँदैन। धेरै दुःख कष्ट गरेर आइएको। ल यो चाहिँ त्रिशुली नदीको मुहान। अहिले म त्रिशुली नदीको मुहानमै छु ठ्याक्कै। ल यो देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँबाट सुरु भएर यो चाहिँ त्रिशुली नदीको मुहान यो तपाईँले देखिरहनु भएको छ। अब यहाँबाट सुरु भएर चाहिँ त्रिशुली नदी यसरी चाहिँ अगाडि बढ्छ।
निन्द्रा।
यहाँ चाहिँ यो त्रिशुली अगाडि बढ्छ। यो चाहिँ त्रिशुली नदीको मुहान है त। यो चाहिँ गोसाइकुण्ड। अब यो गोसाइकुण्डको पानी यहाँबाट सुरु भएपछि चाहिँ यहाँबाट चाहिँ त्रिशुली नदी सुरु भएको मानिन्छ। यो चाहिँ हाम्रो त्रिशुली नदी सुरु हुने मुहानको रूपमा हामीले यसलाई लिइन्छ। त्रिशुली नदी देख्नुभएका साथीहरूले हेर्नुहोला, यो चाहिँ त्रिशुलीको मुहान हो। यहाँबाट चाहिँ त्रिशुली नदी सुरु भएको मानिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ त्रिशुली नदी सुरु भइन्छ। यहाँबाट बगेर यसरी चाहिँ ढुङ्गाको खोज हुँदै अहिले म त्रिशुली नदीको मुहानमा छु, ठ्याक्कै मुहानमा। यो चाहिँ त्रिशुली नदीको मुहान है त। यहाँबाट पानी बगेपछि हामीले तल गएपछि त्रिशुली भन्छौँ। हामी अहिले यो गोसाइकुण्डबाट फर्किँदै थियौँ। लौरी विनायकबाट तल ओह्रालो लाग्दै गर्दा बाटोमा एउटा चौरी चर्दै गरेको अवस्थामा भेटियो। चौरीको त्यो सिङ पनि एकदम तिखो तिखो टाइपको छ। ल चौरी गाई भेटिएको अवस्था छ है।
दाइ एउटा फोटो
ल यो चाहिँ चौरी गाई, यो हामी गोसाइकुण्डबाट फर्किँदै गर्दाखेरि है।
हिँड्छ एउटा खिचिहाल्नु।
सिङ पनि निकै तिखो तिखो जस्तो छ।
त्यहाँ पनि त एउटा फोटो हालौँ।
यो लैनु गाई हो कि बकेर्नु गाई रहेछ? ए यता हेर त, ओ आयो आयो। चौरी गाई, चौरी गाईलाई हामीले नजिकबाट निहाल्ने, यतिको हाइटमा नै हामीले चौरी गाई देख्न पाउनु पनि सौभाग्य नै हो।
केजीको कसरी हो रे? 1600 केजीको होइन त? चौरीको चिज।
400 यो 500 लन्नु।
स्लाइस गरेर दिनु न मलाई यसरी।
यो ठिक छ त, के भयो?
चिज। ल हामी चाहिँ चौरीको चिज याक चिज बिक्री केन्द्र। यहाँ चाहिँ चिज घिउ सबै पाउने रहेछ।
यहाँ घिउ बेच्ने मान्छे छैन यार।
तपाईँ हो?
मलाई त के मलाई तपाईँले उहाँ ज्याकेट किन्ने ठाउँमा भेटाउनु भएको छ, याद छ तपाईँलाई?
के?
उहाँसँग नम्बर
ए अँ यार, भर्खर आउँदै हो?
ए भर्खर आउँदै।
ल ल ल ल,
यो पनि त्यही हो, चिजै बेच्ने।
चिज बेच्ने ठाउँ रहेछ। चिज लैजाउँ न त आज त्यही।
चिज त नलाने, घिउ लानु खोजेको कि मैले।
ल यहाँ चाहिँ चिज बेकरी बिक्री केन्द्र।
त्यो पनि चिजै हो।
चिज भनेको के हो?
दुधबाटै बनाएको हुन्छ तर चाहिन्छ। ल चिज दिनलाई यति भिड भइरहेछ यहाँ चाहिँ है।
घिउ 2 किलो लानु पर्यो।
यो सब गोसाइकुण्ड गएर फर्केर आउने जति पनि भक्तजनहरूले चाहिँ यहाँ चिज किन्दै हुनुहुन्छ।
यहाँ रहेछ
यो चाहिँ चन्दनबारीमा रहेको चिज दुध प्रशोधित गरेर चिज बनाउने काम भइरहेछ है।
हजुर भयो।
एकछिन है, खाने मान्छे आएन।
मिलाउनु
अर्को 500 पनि हालिदिनु ल।
300 ग्राम, 300।
त्यहाँबाट चिज नबेच्नु, घिउ मात्रै बेच्नु भने।
यहाँ भ्याउँदै भ्याउँदै
त्यो त घिउ मात्रै बेच्नु त्यहाँबाट भनेको, चिज यताबाट बेच्नु भनेको। एकजना साथीले यो गर्नु न, घिउ मात्रै बेच्नु त्यहाँबाट, चिज नल्याउनु यहाँ, चिज नल्याउनु, घिउ मात्रै बेच्नु यहाँबाट।
ठाउँ भ्याउनु। अब चिज किन्ने साथीहरू यतातिर जानु पर्यो, यहाँ घिउ बेच्ने कुरो।
त्यहाँ चिज नबेच्नु, घिउ मात्रै बेच्नु त्यहाँबाट।